हेलो नमस्कार सबैजनालाई, welcome छ मेरो भ्लगमा। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। म चाहिँ हाल रोमानियाबाट, यदि हजुरहरू पनि नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ भने बुझेर मात्र आउनुहोला। रोमानियामा म्याक्सिमम् कम्पनी सप्लाईमा पर्छ, त्यसैले आउँदाखेरि बुझेर आउनुहोला। र रोमानिया आएपछि सेलेरी हुने भनेको 65देखि 70 हजारसम्म मात्र हो, हैन? हामीले 8-9 लाख तिरेर आएको हुन्छ र 8-9 लाख तिर्नको लागि 1.5देखि 2 वर्ष लाग्छ। त्यसैले आउँदाखेरि बुझेर आउनुहोला। र रोमानिया आउँदाखेरि साथमा औषधिहरू पनि ल्याउनु होला, जाडोको कपडाहरू पनि ल्याउनु होला। यहाँ कपडाहरू धेरै महँगो छ, त्यसैले आउँदाखेरि सबै बुझेर कपडाहरू औषधिहरू सबै ल्याउनु होला। यो चाहिँ यसको पार्ट पार्ट जोडेर घर बनाउँछ यहाँ। हेर्नुहोस् है, तपाईँहरूलाई म देखाउँछु यहाँ गाडीमा हालेको यसको पार्ट पार्ट जोडिन्छ अनि घर बनाउँछ यहाँ। यस्तो पार्टहरू हेर्नुहोस् है, युरोप भने युरोप हो क्या साथीभाइहरू, सब रेडी छ। यो पार्ट पार्ट जोड्ने घर बनाउने, यति लगाएपछि 4 कोठा घर बन्छ। र साथीभाइहरू मेरो काम चाहिँ फ्याक्ट्रीमा हो। मेरो चाहिँ हप्तामा 2 दिन छुट्टी, 5 दिन काम, 8 घन्टा ड्युटी हो। मेन पावरले 10 घन्टा, हप्तामा एक दिन छुट्टी, 6 दिन ड्युटी भनेको छुट्टी हप्तामा सरासर बोलाइरहेछ। यहाँ चाहिँ हप्तामा 5 दिन छुट्टी, 2 दिन छुट्टी, यहाँको चाहिँ जोड्नेको रुलै रहेछ साथीभाइहरू। त्यसैले आउँदाखेरि बुझेर मात्र आउनुहोला। मेन पावरले पनि ठग्छ अहिले फेरि धेरै 8-9 लाख तिर्नुपर्छ। र रोमानिया सेन्जेन भनेको मात्रै हो, सेन्जेन भए जस्तो सेलेरी बढ्ने योहरूको केही छैन, बढेको छैन, सप्लाईले खान्छ। हामीले अहिलेसम्म सेलेरी बढेको पाएको छैन। म 1.5 वर्ष भयो आएको, अहिलेसम्म सेलेरी बढेको थाहा छैन, बढाएको पनि छैन। त्यसैले बुझेर मात्र आउनुहोला। सेलेरी बढ्दैन सप्लाईमा परेपछि, म्याक्सिमम् सप्लाईमा परेपछि। योभन्दा अगाडि 3-4 वर्ष अगाडि चाहिँ डाइरेक्ट कम्पनीमा पर्थ्यो, नेपाली दाजुभाइहरू पनि छ डाइरेक्ट कम्पनीमा परेको, तर अहिले चाहिँ छैन। म 1.5 वर्ष भयो आएको, धेरैजना सप्लाईमा छन्, सप्लाईमा परेका छन्। त्यसैले बुझेर आउनुहोला। र रोमानिया आउँदाखेरि धेरैको आश बोकेर नआउनु होला। 65देखि 70 हजारसम्म मात्र कमाइ हुने भनेको। र यदि हजुरहरूले चुरोट रक्सी जाँड बियरहरू खानुहुन्छ भने 60देखि 65 हजार पनि बस्न गाह्रो हुन्छ। र रोमानियामा बिरामी भएपछि कम्पनीले वास्ता गर्दैन, हेर्दैन, सबै आफै गर्ने हो। कम्पनीले काममा चाहिँ आइज, जसरी नै मरे मर बाँचे बाँच, काममा चाहिँ आइज भन्छ। कम्पनीले वास्ता गर्दैन, सबै आफैले गर्नुपर्छ। हस्पिटल जानेदेखि हरेक कुरा आफैले गर्नुपर्छ। भाषा एकदम गाह्रो छ बुझ्न, बुझ्दैन। यहाँको मान्छेले इङ्ग्लिस धेरै बुझ्दैन, कुनै कुनैले अफिसवाला अलिअलि पढाइलेखेको कम हुन्छ, धेरै यहीँको भाषा चल्छ। त्यसैले आउँदाखेरि बुझेर आउनुहोला। यहाँको भाषा मात्रै चल्छ, इङ्ग्लिस धेरै कमले मात्रै बोल्छ। त्यसैले आउँदाखेरि सबै कुरा बुझेर आउनुहोला। साथीभाइहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, आफ्नो मनमा लागेको कुराहरू केही सोध्नु मन छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।